कुनै नेताहरू भइदिएको भए, कुनै सांसद कुनै मन्त्रीहरू भइदिएको भए उनी फ्यामिली साला खाला दुनियाँ आफ्नो आफन्त दुनियाँदारी बोकेर जान्थ्यो होला।
हजुर हो, सही हो।
तर बालेन शाहले तर त्यो किन क्यान्सल गरे त्यो भ्रमण?
किनभने उहाँमा इमान्दार छ, सत्य छ। उहाँ कुनै पनि अपराधीको हातबाट चाहिँ यो जनताको पैसाले चाहिँ भ्रमण गर्नु जाँदैन।
हेर्नु, काठमाडौँ महानगरपालिकाका उपमेयर सुनिता डङ्गोलज्यू, तपाईँ मेयर बालेनले स्टन्ट गर्यो भन्नुहुन्छ। तपाईँहरूले न्यु रोडको यस्तो मुटुमा रहेको ठाउँमा यत्रो यो खाल्डो पानी देख्नुभएको छ, जनताहरूलाई कति असुविधा भइरहेछ। तपाईँले आएर यो बनाउनु पर्यो नि। खालि बालेनले स्टन्ट गरेको देख्ने, राम्रो काम गरेकोलाई तपाईँले खालि स्टन्ट देख्ने, तपाईँले यति बनाउनु त सक्नुहुन्छ नि। तपाईँ महानगरपालिकाको उपमेयर भएको नाताले तपाईँले यति त गर्नु सक्नुहुन्छ नि। के यसको लागि पनि बालेनकै मुख हेर्नु पर्यो?
गुरागाई जस्ता व्यक्तिलाई चाहिँ बालेन शाहका टिमले चाहिँ कारवाही गर्नुभयो भने उहाँले चाहिँ अनाप सनाप तरिकाले चाहिँ गैर कानुनी ढङ्गले चाहिँ त्यहाँ चाहिँ नक्साकोमा चाहिँ पास गर्यो हैन। यस्तो गलत काम गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अख्तियारमा उहाँको निवेदन दिएर उजुरी दिएर चाहिँ उहाँलाई चाहिँ निलम्बनमा राखेर चाहिँ 2.5 महिनासम्म चाहिँ उहाँलाई चाहिँ त्यो कार्यकारीबाट चाहिँ पन्छाएर राखेको व्यक्तिलाई चाहिँ एकाएक सुनिता डङ्गोल उपमेयरज्यूले चाहिँ कर्मचारीहरूलाई र वडा अध्यक्षहरूलाई चाहिँ बटुलेर चाहिँ हैन ढोका फोडेर चाहिँ जोर जबस्ती गरेर हेर्नुहोस् त, आखिरमा त सुनिता डङ्गोलले त आफ्नो चाहिँ असली रूप त देखाइदियो।
ढोका फोडेर
आखिरमा त एमालेकै सरकार छ, एमालेको सरकार हुँदाखेरि हेर्नुहोस् त कति आज चाहिँ दिन डारे सुनिता डङ्गोल जस्तै कि अस्तिसम्म चाहिँ बालेन शाहको चाहिँ हमा ह मिलाएर कानमा कान मिलाएर चाहिँ स्वतन्त्र नागरिक जस्तै तरिकाले चाहिँ काम गरेर देखाएको थियो नि त, बालेन शाहसँग मिलेको थियो। बालेन शाहलाई एक झटमा हेर्नुहोस् त कसरी पाखा लगाउने काम गरेर जो इमान्दारपूर्वक जुन यो राजु पाण्डे भन्ने बालेन शाह नभएको अवस्थामा चाहिँ ती सुनिता डङ्गोलले चाहिँ ती गुरागाई र अनि त्यहाँको वडा अध्यक्ष र ती कर्मचारीहरूलाई चाहिँ तलबको बहानामा चाहिँ हेर्नुहोस् त अफिसको ढोका तोडफोड गरेर चाहिँ त्यहाँभित्र प्रवेश गरेर चाहिँ त्यहाँनिर हाजिर गर्नु लगाएपछि त यो के देखियो भने जनताले के बुझ्यो भने सरकारमा बसेका एमालेका पार्टीका शीर्ष नेताको चाहिँ हाई कमान्डबाट चाहिँ जुन अर्डर आएपछि चाहिँ सुनिता डङ्गोलले चाहिँ एकाएक ती पदमा बसेका एउटा जिम्मेवारी व्यक्ति राजु पाण्डेलाई हेर्नुहोस् त कसरी अपमान गर्यो, कसरी बेइज्जत गर्यो, कसरी उसको औकात देखाइदियो।
राजु पाण्डे।
सुनिता डङ्गोलले आफू पनि त जिम्मेवारी उपमेयर हो नि त, उहाँले चाहिँ यो 2.5 महिनासम्म कर्मचारीको तलब नदिँदाखेरि ती गुरागाईलाई चाहिँ कारवाही गरेको व्यक्तिलाई चाहिँ हटाएर चाहिँ अर्को व्यक्तिलाई राख्नुपर्छ, इमान्दार व्यक्तिलाई चाहिँ त्यो चाहिँ प्रमुखमा चाहिँ राख्नुपर्छ भनेर प्रशासनिकमा चाहिँ राख्नुपर्छ भनेर किन सुनिता डङ्गोलले चाहिँ यो आवाज उठाएन, यो किन बोलेन? आज चाहिँ हेर्नुहोस् त जति पनि त्यहाँ भ्रष्टहरू एक ठाउँमा जम्मा भएर चाहिँ एउटा इमान्दार व्यक्तिलाई जस्तै राजु पाण्डेलाई र बालेन शाहलाई चाहिँ दाग लगाउने जुन षड्यन्त्र भयो, आज हेर्नुहोस् त त्यसको परिणाम त सबै जनताले देख्यो नि त। आज सुनिता डङ्गोल पहिला बालेन शाहको लेबुलसम्म बराबरी थियो भने आज बालेन शाहको लेबुल र सुनिताको लेबुल हेर्नुहोस् त जमिन आसमानमा झरेको छ, आज जमिनमा गिरेको छ सुनिता डङ्गोल। कुनै हालतमा पनि 84 के अर्को 184 सालमा आयो भने सुनिता डङ्गोल प्रधानमन्त्री हुँदैन। यो सत्य मैले बोलिदिएको हो, मैले चाहिँ टोयलेट मन्त्री बन्छ भनेर भनिदिएको हो, तर यसमा चाहिँ खेद गर्नुपर्ने आवश्यकता छैन।
रविजी, बालेनजी, हर्कजी, गोपीजी, ज्ञानेन्द्रजी आउनु पर्यो, देश बचाउनु पर्यो भन्ने हाम्रो आग्रह हो नि त। बालेनजी कहाँबाट कहाँबाट उदाएको व्यक्ति होइन, कसरी जित्नु भयो त?
सुनिता डङ्गोल 2084मा प्रधानमन्त्री बन्ने जस लायकी व्यक्ति हुन् भनेर भन्छन्। केपी ओलीले 84मा सुनिता डङ्गोललाई प्रधानमन्त्री बनाउँछन् भनेर भन्छन् नि, महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बनाउने रे, फेरि सम्भव छैन।
84 सालमा चाहिँ पहिलो प्रधानमन्त्री चाहिँ सुनिता डङ्गोललाई जिल्ला बनाउनुहुन्छ। के एमालेमा शीर्ष नेताहरू त्यस्ता व्यक्तिहरू वरिष्ठ व्यक्तिहरू छैनन्, योग्यमान व्यक्तिहरू छैन? आज 35-40 वर्षदेखि चाहिँ एमालेमा चाहिँ एउटा योगदान दिएको मान्छेको केही भेल्यु छैन?
होइन, पछिल्लो समय सुनिता डङ्गोलको चर्चा छ,
कहाँ चर्चा छ? कहिले देख्नुभयो चर्चा भएको?
सुन्नु भएको छैन?
कहाँ देख्नुभयो? त्यही अस्ति त्यो 11 गतेको चाहिँ कार्यक्रममा चाहिँ भाषण गर्दा स्टन्टबाजी गर्नु हुँदैन भनेर त्यति बोल्दाखेरि चर्चा भयो, प्रचार भयो।
बालेन शाह,
हजुर,
बालेन शाह सबै यो 3 करोड जनताको आँखाको तारो नै बनिसकेका छन् होइन? र उनले जापान जस्तो देशको भ्रमण नै उनले क्यान्सल गरिदिए, रद्द गरिदिए, उनी गएनन्। सायद कुनै नेताहरू भइदिएको भए, कुनै सांसद कुनै मन्त्रीहरू भइदिएको भए उनी फ्यामिली साला खाला दुनियाँ आफ्नो आफन्त दुनियाँदारी बोकेर जान्थ्यो होला, तर बालेन शाहले तर त्यो किन क्यान्सल गरे त्यो भ्रमण?
हजुर हो, सही हो। किनभने उहाँमा इमान्दार छ, सत्य छ। उहाँ कुनै पनि अपराधीको हातबाट चाहिँ यो जनताको पैसाले चाहिँ भ्रमण गर्नु जाँदैन। किनभने बालेन शाहले त उहाँलाई त कारवाही गर्नुभएको नि त। उहाँको त यो नक्सामा चाहिँ पास गर्नेमा चाहिँ जुन एउटा कार्यकारी पदाधिकारीज्यू हुनुहुन्छ उहाँ गुरागाई,
मानिलिउँ, होइन मानिलिउँ सुनिता डङ्गोलकै कारणले नगए भनेर भनौँ, यसरी बुझौँ।
म आउँदैछु त्यो विषयमा आउँछु। गुरागाई जस्ता व्यक्तिलाई चाहिँ बालेन शाहका टिमले चाहिँ कारवाही गर्नुभएको थियो। उहाँले चाहिँ अनाप शनाप तरिकालाई चाहिँ गैर कानुनी ढङ्गले चाहिँ त्यहाँ चाहिँ नक्साकोमा चाहिँ पास गर्यो होइन। यस्तो गलत काम गरेको कारणले गर्दाखेरि उहाँलाई चाहिँ अख्तियारमा उहाँको निवेदन दिएर उजुरी दिएर चाहिँ उहाँलाई चाहिँ निलम्बनमा राखेर चाहिँ 2.5 महिनासम्म चाहिँ उहाँलाई चाहिँ त्यो कार्यकारीबाट चाहिँ पन्छाएर राखेको व्यक्तिलाई चाहिँ एकाएक सुनिता डङ्गोल उपमेयरज्यूले चाहिँ कर्मचारीहरूलाई र वडा अध्यक्षहरूलाई चाहिँ बटुलेर चाहिँ होइन ढोका फोडेर चाहिँ जोर जबस्ती गरेर हेर्नुहोस् त, आखिरमा त सुनिता डङ्गोलले त आफ्नो चाहिँ असली रूप त देखाइदियो।
ढोका फोडेर
आखिरमा त एमालेकै सरकार छ, एमालेको सरकार हुँदाखेरि हेर्नुहोस् त कति आज चाहिँ दिनदारे सुनिता डङ्गोल जस्तै कि अस्तिसम्म चाहिँ बालेन शाहको चाहिँ हमा ह मिलाएर कानमा कान मिलाएर चाहिँ स्वतन्त्र नागरिक जस्तै तरिकाले चाहिँ काम गरेर देखाएको थियो नि त। बालेन शाहसँग मिलेको थियो। बालेन शाहलाई एक झटमा हेर्नुहोस् त कसरी पाखा लगाउने काम गरेर जो इमान्दारपूर्वक जुन यो राजु पाण्डे भन्ने बालेन शाह नभएको अवस्थामा चाहिँ ती सुनिता डङ्गोलले चाहिँ ती गुरागाई र अनि त्यहाँको वडा अध्यक्ष र ती कर्मचारीहरूलाई चाहिँ तलबको बहानामा चाहिँ हेर्नुहोस् त अफिसको ढोका तोडफोड गरेर चाहिँ त्यहाँभित्र प्रवेश गराएर चाहिँ त्यहाँनिर हाजिर गर्नु लगाएपछि त यो के देखियो भने जनताले के बुझ्यो भने सरकारमा बसेका एमालेका पार्टीका शीर्ष नेताको चाहिँ हाई कमान्डबाट चाहिँ जुन अर्डर आएपछि चाहिँ सुनिता डङ्गोलले चाहिँ एकाएक ती पदमा बसेका एउटा जिम्मेवारी व्यक्ति दीपक पाण्डेलाई चाहिँ सबैको सामु हेर्नुहोस् त कति अपमान गरेको, राजु पाण्डेलाई हेर्नुहोस् त कसरी अपमान गर्यो, कसरी बेइज्जत गर्यो, कसरी उसको औकात देखाइदियो।
राजु पाण्डे,
सुनिता डङ्गोलले आफू पनि त जिम्मेवारी उपमेयर हो नि त। उहाँले चाहिँ यो 2.5 महिनासम्म कर्मचारीको तलब नदिँदाखेरि ती गुरागाईलाई चाहिँ कारवाही गरेको व्यक्तिलाई चाहिँ हटाएर चाहिँ अर्को व्यक्तिलाई राख्नुपर्छ, इमान्दार व्यक्तिलाई चाहिँ त्यो चाहिँ प्रमुखमा चाहिँ राख्नुपर्छ भनेर प्रशासनिकमा चाहिँ राख्नुपर्छ भनेर किन सुनिता डङ्गोलले चाहिँ यो आवाज उठाएन, यो किन बोलेन? आज चाहिँ हेर्नुहोस् त जति पनि त्यहाँ भ्रष्टहरू एक ठाउँमा जम्मा भएर चाहिँ एउटा इमान्दार व्यक्तिलाई जस्तै राजु पाण्डेलाई र बालेन शाहलाई चाहिँ दाग लगाउने जुन षड्यन्त्र भयो, आज हेर्नुहोस् त त्यसको परिणाम त सबै जनताले देख्यो नि त। आज सुनिता डङ्गोल पहिला बालेन शाहको लेभलसम्म बराबरी थियो भने आज बालेन शाहको लेभल र सुनिताको लेभल हेर्नुहोस् त जमिन आसमानमा झरेको छ, आज जमिनमा गिरेको छ सुनिता डङ्गोल।
सुनिता डङ्गोल 2084मा प्रधानमन्त्री बन्ने जस लायकी व्यक्ति हुन् भनेर भन्छन्। केपी ओलीले 84मा सुनिता डङ्गोललाई प्रधानमन्त्री बनाउँछन् भनेर भन्छन् नि, महिला प्रधानमन्त्री, पहिलो महिला प्रधानमन्त्री बनाउने रे, फेरि सम्भव छैन।
84 सालमा चाहिँ पहिलो प्रधानमन्त्री त सुनिता डङ्गोललाई जिल्ला बनाउनुहुन्छ। के एमालेमा शीर्ष नेताहरू त्यस्ता व्यक्तिहरू वरिष्ठ व्यक्तिहरू छैनन्, योग्यमान व्यक्तिहरू छैन? आज 35-40 वर्षदेखि चाहिँ एमालेमा चाहिँ एउटा योगदान दिएको मान्छेको केही भेल्यु छैन?
होइन, पछिल्लो समय सुनिता डङ्गोलको चर्चा छ,
कहाँ चर्चा छ? कहिले देख्नुभयो चर्चा भएको?
सुन्नु भएको छैन?
कहाँ देख्नुभयो? त्यही अस्ति त्यो 11 गतेको चाहिँ कार्यक्रममा चाहिँ भाषण गर्दा स्टन्टबाजी गर्नु हुँदैन भनेर त्यति बोल्दाखेरि चर्चा भयो, प्रचार भयो। एमाले अब कानमा उठाएर चाहिँ उसलाई चाहिँ प्रधानमन्त्री राख्छ।
होइन, एमाले भन्दा पनि केपी ओलीले
प्रधानमन्त्री होइन, उहाँ चाहिँ टोयलेट मन्त्री चाहिँ बन्नुहुन्छ है, टोयलेट मन्त्री चाहिँ बन्नुहुन्छ।
के मन्त्री? तपाईँ सुनिता डङ्गोललाई उपमेयर जस्तो व्यक्तिलाई तपाईँ अपमान गरेर बोल्न मिल्छ?
अनि उपमेयर जस्ता व्यक्तिलाई चाहिँ 84 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले राख्छ भनेर त्यसरी फटाङ कुरा गर्नु मिल्छ त?
किन हुन नसक्ने हो र?
कसरी हुनसक्छ? उहाँको के छ योगदानहरू? उहाँले के गर्नुभएको छ र? आज सुनिता डङ्गोलले आफ्नो उपमेयरको पदमा बसेर एउटा काम गरेको मलाई एउटा बताइदिनुहोस्। आज उसले बालेनको खेदो गर्ने पर्ने आवश्यकता किन भयो त? एकाएक काङ्ग्रेसको एमालेको म कार्यकर्ता हो, नेता हो भनेर किन गौरव गरेर बोल्नुहुन्छ त उहाँ?
विद्या भण्डारी राष्ट्रपति बन्न सक्छिन् भने सुनिता डङ्गोल प्रधानमन्त्री बन्न किन सक्दिनन्?
विद्या भण्डारीको कति योगदान छ? मदन भण्डारी को भन्ने थाहा छ तपाईँलाई?
मदन भण्डारीको छ, उनको श्रीमतीको छ।
मदन भण्डारी उहाँको श्रीमती हुनुहुन्छ, मदन भण्डारीले यो देशको लागि कम्युनिस्टलाई माथि उठाउनुको लागि देश राजासँग कति लडाइँ लड्नु भयो वहाँनिर, कति भाषणमा उहाँको दमदार थियो, देशभरिका मान्छेहरू मदन भण्डारीको भाषण सुन्न आउँथ्यो, आफ्नो खाना छोडेर आउँथ्यो।
देख्नु भएको छ? देख्नु भएको छ तपाईँले? देख्नु भएको छ? प्रधानमन्त्री राष्ट्रपति बनेर के गरे देख्नु भएको छ?
त्यस्ता व्यक्ति हुनुहुन्छ, महान व्यक्ति मदन भण्डारी हुनुहुन्छ। आज मदन भण्डारीलाई त्रिशुलीमा जीप दुर्घटना गराउँदाखेरि हत्या भएको भनेर त एमाले नै भनिरहेछ त, केपी शर्मा ओलीले भन्नुभएको छ कि काङ्ग्रेसले त यो हत्या गर्नुको लागि चाहिँ मलाई पनि भन्नुभएको थियो भनेर त उहाँले बोल्नुभएको थियो। जब काङ्ग्रेसले यो हत्या गर्ने षड्यन्त्र गरेको भनेर एमाले केपी शर्मा ओलीलाई थाहा हुँदा हुँदा एमालेको सरकार आउँदाखेरि तीन तीन चोटि आउँदाखेरि मदन भण्डारीको हत्यालाई किन कारवाही गर्नु सकेन?
चाहेपछि जे पनि हुँदो रहेछ भन्ने कुरा यो, चाहेपछि जे पनि हुँदो रहेछ भन्ने कुरा तपाईँले अझै पनि बुझ्नु भएन। तपाईँ आफै उदाहरण दिँदै हुनुहुन्छ। तपाईँ
हो, त्यस कारणले तपाईँले सुनिता डङ्गोलको कुरा निकाल्नुभयो, 84 सालमा चाहिँ प्रधानमन्त्री हुन्छ भनेर तपाईँले सुनिता डङ्गोललाई ल्याउनु भयो, त्यसबारेमा चाहिँ मैले खण्डन गरिदिएको। कुनै हालतमा पनि 84 के अर्को 184 सालमा आयो भने सुनिता डङ्गोल प्रधानमन्त्री हुँदैन, यो सत्य मैले बोलिदिएको हो। मैले चाहिँ टोयलेट मन्त्री बन्छ भनेर भनिदिएको हो, तर यसमा चाहिँ खेद गर्नुपर्ने आवश्यकता छैन। किनभने सुनिता डङ्गोलले यदि प्रधानमन्त्री हुने हो, इच्छा आकाङ्क्षा राखेको छ भने स्वतन्त्र रूपले आउनु पर्यो, पार्टी अन्तर्गत नीतिले आउनु भएन।
84मा सुन्नु,
आज शङ्कर पोखरेलहरू, विष्णु सापकोटा, यिनीहरू कहिले गोकुल सापकोटाहरू, कहिले बास्कोटाहरू कहिले प्रधानमन्त्री बन्ने योग्य छ? जो जो प्रधानमन्त्री बन्ने केपी ओलीको पालामा गयो त्यो भीम रावलहरू त हटाइदियो, त्यस्ता शीर्ष नेताहरूलाई पार्टीबाट निकासत गरिदियो भने
अब तपाईँले 84 पछाडि है सुनिता डङ्गोललाई कुन स्थानमा देख्न चाहनुहुन्छ र बालेनलाई कुन स्थानमा देख्न चाहनुहुन्छ, ठ्याक्क भनिदिनुहोस्।
यदि सुनिता डङ्गोलले देश र राष्ट्रिय नागरिकको हितमा काम गरेर अगाडि बढ्छ भने, सङ्घर्ष गर्छ भने, इमान्दारपूर्वकले निस्वार्थ भावनाले चाहिँ काम गरेर अगाडि बढ्छ भने 84 होइन, अब भन 84देखि 86 साल या 87 सालमा चाहिँ यसरी जनताले चाहिँ मन पराएर चाहिँ बहुमतले भोट दियो भने प्रधानमन्त्री बन्नु सक्छ, तर निस्वार्थले होइन। एउटा महिलाको पनि अधिकार हो, प्रधानमन्त्री बन्नुपर्छ, मेरो पनि अधिकार, तर पार्टीको झोले, पार्टीको चम्चा, पार्टीको चाप्लुसी गरेर चाहिँ प्रधानमन्त्री बन्ने सपना चाहिँ नदेखे पनि हुन्छ। बालेन यस्तो व्यक्ति हो कि स्वतन्त्र आजसम्म पनि सरकार पक्षले, राज्य पक्षले कति दमन अन्याय अत्याचार गर्दा पनि आज बालेनको एउटा बाल पनि बाँका गर्नु सकेन। किन गर्नु सकेन भने जनताको हितको लागि काम गरेको छ। उसले एक पैसा न खानु दिएको छ, न कसैलाई खेलाएको छ, न लिएको छ, न दिएको छ। आज बालेनको चर्चा नेपालमा होइन, देश विदेशमा भइरहेछ। आज बालेनदेखि सरकार डराउँछ, सरकार झुक्नुपर्ने अवस्था छ।
अब
किन भन्दाखेरि बालेनमा इमान्दार छ।
जस्तै तपाईँले भन्नुभयो नि प्रधानमन्त्री बन्न सकिन्छ होइन, तर झोले बनेर होइन भनेर भन्नुभयो।
हो,
सुनिता डङ्गोलले देशको लागि यतिसम्म, देशको बारेमा यतिसम्म चिन्ता छ, स्टन्टबाजी नगरौँ, कसैको घर नजलाउँ भन्नु त्यो नराम्रो कुरा हो र?
त्यो नराम्रो कुरा होइन स्ट्यान्डबाजी, तर केपी शर्मा ओलीले स्ट्यान्डबाज गर्दै गर्दा रेल आउँछ, पानी जहाँ चल्छ, घर घरमा पाइपको ग्यासको चुलो जान्छ, अब सिलिन्डर बोकेर ल्याउनु पर्दैन भन्दाखेरि एमालेको कार्यकर्ता नेताहरूले चाहिँ झगडा गर्दैन भन्दा धनुषमा के गरेको, हानाहान लाठीचार्ज गरेर टाउको फोडाफोड गरेको होइन। अनि जनकपुरमा के गरेको, एउटा संसद नेताहरूको टाउको फोडेर बन्डिस लगाएर आएको होइन। अनि स्ट्यान्डबाजी गर्दैन, कसलाई हान्नु जान्दैन, झगडा गर्नु जान्दैन, तोडफोड गर्नु जान्दैन, 2 दिन भएको थिएन गरेर देखायो त एमालेको कार्यकर्ता नेताहरूले। भनेपछि अब सुनिता डङ्गोलले कति झुटो बोली बोल्दो रहेछ, झुटो बोली बोलेर जनताको माझमा चाहिँ स्ट्यान्डबाज गरेर देश बन्छ भनेर भन्दाखेरि हो, यस्तो चाहिँ चाप्लेसी पार्टीको एमालेको चाहिँ झोले बनेर चाहिँ बोल्नु भएन। बालेन शाह जस्तै हुनु पर्यो क्या, इमान्दार निडर भएर काम गरेर देखाउ न।
अब अन्तिममा।
जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू डर पानी हाम्रो सुरक्षा गर्नुहोस्। जनप्रतिनिधि हुनुहुन्छ तपाईँहरू निस्किदिनुहोस् प्लिज, सुरक्षा गर्न दिनुहोस् हामीलाई। त्यो जबरजस्ती हो नि त,
के पनि हुँदैन अनि कस्तो कुरो गर्नु भएन तपाईँले?
प्रहरी बलका होइन
हामी भन्नु पर्दा के भएको छ तपाईँहरूलाई?
कार्यालय कब्जा गर्न पाइन्छ, कार्यालय जबरजस्ती कब्जा
हो
के भएको छ भने
गरेको हो यो, जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो यो।
हजुर,
यसरी यसरी पाइन्छ
होइन, उहाँहरू पनि त महानगरकै कर्मचारी हो नि फेरि।
हामी खान नपाउँदा हामी त जबरजस्ती भएन सर।
होइन? उहाँहरू हाम्रो के दुश्मन छ र?
हजुर
हामी खान नपाएको हामीले त दुश्मन भएन सर।
संविधानले काम गरेर हामी त, हामी तपाईँहरूसँग दुश्मन छैन। हामी सुरक्षा गर्न दिनुहोस्, हामीलाई सुरक्षा गर्न दिनुहोस् प्लिज, गइदिनुहोस्।
हामी खान नपाएको कसले याद गरेछ सर? किन जाने सर?
हामी महानगरमा कर्मचारी सुरक्षा गरिदिनुहोस्,
हामी खान नपाएको कसले बुझेको छ सर? हामी खान दिनु न हामीलाई।
हामी तपाईँ हामी एउटै संस्थाको हो कि
अनि किन त सर हामी खान दिनु त सर?
हामीलाई सुरक्षा गर्न दिनुहोस्। ओए कर्मचारी सबलाई पठाइदियो, जनप्रतिनिधिलाई केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो,
ए भित्र आऊ, भित्र आऊ, सबजना भित्र आऊ, सबै भित्र आऊ।
बाहिर पठाइदियो कर्मचारीलाई।
भित्र सब भित्र।
ज्यूहरू हुनुहुन्छ कर्मचारी यहाँ किन हस्तक्षेप? आफ्नो कार्यालयमा गएर काम गर्नुहोस् तपाईँहरू,
ए हामी खान नपाउँदाखेरि चुप लाएर काम गर्ने सर।
आफ्नो कार्यालयमा गएर काम गर्नुहोस्, काम छोडेर यहाँ यस्तो गर्नु पाइन्छ तपाईँहरूले?
4 महिना कुरिसक्यो सर। हामी 4 महिना भइसक्यो सर।
हाम्रो समस्या कसलाई बुझेको छ सर?
ओए प्रहरी अगाडि बढ।
हामी भोक लागेको बेला तपाईँहरूलाई के गरिरहेको छ भने सोध्नु आएको छ यहाँ हामीलाई।
हजुर।
किन किन हामी बाहिर जाने? हामी किन बाहिर जाने भने? खाना नपाएमा हामी किन बाहिर जाने भने? खाना दिनुहोस् न, हामी बाहिर जान्छौँ। खाना दिनुहोस् न।
तपाईँहरू यहाँ के हाल्न आएको?
पुलिस बाहिर बस्नुहोस्, पुलिस बाहिर बस्नुहोस् है, पुलिस बाहिर बस्नुहोस्, पुलिस बाहिर बस्नुहोस्,
खाएको छ पुलिसहरू बाहिर बाहिर निस्किनु
पुलिस बाहिर बस्नुहोस् है, पुलिस बाहिर बस्नुहोस्। जे पनि हुन सक्छ यहाँ, जे पनि हुन सक्छ यहाँ।
जानुहोस् है बाहिर, निकाल्नु न उहाँहरूलाई, के गर्नु यहाँ? हिँड्नु बाहिर जाऊ भने यहाँ सान्नु भयो।
होला लु लु लु।